विभिन्न देशमा रहनुभएका परमेश्वरको सन्तान अर्थात् प्रभु येशू ख्रीष्टको अनुग्रहमा सेवकाई गरिरहनुभएका प्रियजनहरू सबैलाई अभिवादनको साथ जय मसीह छ। अब हजुरको साथमा यो गवाही लिएर आएका छौँ प्रभु येशूको अनुग्रहद्वारा र पवित्र आत्माको शक्तिको कामहरू जान्न बुझ्न अनि पवित्र आत्माले दर्शन दिनुहुने दर्शनको बारेमा, दर्शन भनेको के हो र विश्वासी जनहरूले आत्माद्वारा स्वर्ग राज्य प्रभु येशूको राज्यमा जानको लागि विश्वास गरेको हो भने तपाईँहरूले यो गवाहीहरू नभुलिकन सुनिराख्नुहोला कि जीवित छँदै आत्माको कुराहरू जानेन भने उहाँ व्यक्ति स्वर्ग कसरी जाने? शरीर बितेपछि उता त सबै मानिसले भन्छ स्वर्ग पक्कै गयो होला भन्ने कुरा छ। अब होलाको कुरा छ, तर पवित्र आत्मा पाएर मात्रै तपाईँले हेर्नुहोस् कि कस्तो विश्वासी स्वर्ग आत्माद्वारा स्वर्ग जान सक्छ, कस्तो विश्वासी जान सक्दैन। म सत्यमा छु, पवित्रमा छु, म धेरै दुःख गर्छु सेवाका लागि भनेर भन्ने व्यक्ति नै स्वर्गमा जान बडो कठिन परिरहेको छ। कारण म जान्ने बुझ्ने भएर भयङ्कर भएर तपाईँलाई मैले यो कुरा भनेको होइन। जब प्रभु येशूले दिनुहुने पवित्र आत्मा हामीसँग रहनुहुन्छ नि, उहाँले नै हामीलाई आत्मामा लगेर देखाउनुहुन्छ। यस कारणले गर्दाखेरि यूहन्ना 3:5 भनेको छ, आत्माद्वारा जन्मेन भने के हुन्छ भनेर भनेको छ त्यहाँनिर प्रभु येशूले। अनि प्रभु येशूले बोल्नुभएको वचन एकतिर, विश्वासी मण्डलीको सेवाकै एकतिर भइरहेको छ। यो किन मैले यसो भन्दैछु भने नेपाल धरानको रोजिना लिम्बू बहिनीले दिएको गवाही, स्वर्ग र नर्कको गवाही दिएको छ। उहाँले भनेछ स्वर्गमा भन्दा नर्कमा बढी छ भन्दैछ विश्वासी जनहरू। हेर्न सुन्न सक्नुहुन्छ तपाईँले, नेपाली क्रिस्चियन टेस्टिमोनी लेखेर रोजिना लिम्बू लेखेर हेर्नुहोस्। अनि अन्य जातिभन्दा त जाति क्रिस्चियनहरू पो बढी छ त्यहाँ भन्दैछ नरकमा। नेपालकै जयमसी टिभीको पास्टरले भिडियो गवाही बनाएर लगाएको छ। जयमसी टिभी च्यानल छ उहाँको, त्यो गवाही लगाएको तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसरी नै मलाई पनि स्वर्गमा लगेर आत्मामै शैलीमा भन्दैनौँ हामी, किनकि सबै बुझाएर हामीले स्पष्ट गर्नुपर्छ। बेलुका प्रार्थना गरिरहँदाखेरि आत्मामा स्वर्ग लगेर देखाउनु भयो, तीनवटा राज्य देखाउनु भयो। परमेश्वरको राज्य देखाउनु भयो पहिला, त्यहाँदेखि दोस्रो येशू प्रभुको राज्य देखाउनु भयो। परमेश्वरको राज्यमा त्यहाँ घाम जुन तारा केही पनि छैन र परमेश्वरको ज्योति नै त्यहाँको उज्यालो छ, प्रकाशै प्रकाशले भरिएको छ। एलिया अगमवक्ता र मोशाको राज्यमा पुर्याउनु भयो। त्यहाँ पुर्याउँदाखेरि त्यहाँ चाहिँ धुम्मेको दिनको उज्यालो जस्तो मात्रै छ। अनि धेरै सहर बजारहरू त्यहाँ देखियो, घरै घरमै त्यो देखियो। प्रभु येशूको राज्यमा घर देखिएन, ज्योति नै ज्योति, सबैतिर ज्योति नै ज्योतिको प्रकाश छ, उज्यालो छ, घामको छाया, उज्यालो, तारा जुन केही पनि छैन त्यहाँ। प्रभु येशूको राज्यमा पनि त्यहाँको ज्योति नै त्यहाँको उज्यालो छ। आत्मा आत्माले अन्य भाषा रेम्बा खारा बासेरी खोरिया र बा भनेर यसरी प्रार्थना गरिरहेको मैले सुने त्यहाँ आत्मामा लगिनु भएको बेलामा। अनि मैले पृथ्वीमा यही कुरा प्रकाश भयो कि अन्य भाषा बोलेर प्रार्थना गर्दाखेरि बुझिरहनु हामीलाई आवश्यकता छैन। बुझ्यो भने यहुदीहरूले मात्रै बुझ्दछ कि मैले बुझ्नुको लागि मैले पनि एक साल जस्तो प्रार्थना गरेँ। यो के भनेर प्रार्थना गरेको, के अरे अन्य भाषामा बोल्दाखेरि के हो कसो भन्ने कुरो बुझ्न सकिनँ भनेर प्रार्थना गर्दा उतार दिनु भएन पवित्र आत्माले।
अनि त्यसको अर्थ मलाई अरू दर्शनहरू मात्रै देखाइरहनु भयो। अनि त्यसको अर्थ कि म हटी हुनु हुँदैन कि स्वर्गमा लगेर देखाउनु भयो। त्यहाँदेखि स्वर्गमा जाँदाखेरि त आत्माले गरेको प्रार्थना त त्यसो त। अब हामीलाई बुझिरहनु खाँचो छैन पृथ्वीमा। जे भने हामी बिमारले प्रार्थना गर्दा, अन्य भाषाबाट प्रार्थना गर्दा झनै छुट्टै निको हुँदो रहेछ भन्ने कुराहरू त्यहाँ धेरै थाहा पाउन सकौँ मैले। र यो प्रकारको छ स्वर्ग राज्यको कुराहरू मैले बताइसकेको छु। अब नर्कको कुरा भन्नु भने जहाँ प्रभुयेशूले विश्वासी जनको आत्मालाई लगेर देखाउँछ त्यहाँ प्रेत भूत प्रेतहरू भएको ठाउँमा पृथ्वी मुनि, मलाई चाहिँ त्यहाँ लग्नु भएन। जहाँ मत्ती 13 अध्यायको 34-35 कतिमा त्यहाँ भनेको छ, अन्त्यको दिनमा पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउदेखिसम्म भेला पार्नेछ स्वर्गदूतहरूले र त्यहाँनिर असल जति भन्सारमा जम्मा गरिनेछ, खराब जति बाहिर अन्धकारमा फालिनेछ भनेको छ। त्यो ठाउँमा लगिनु भयो। जहाँ अन्धकार छ त्यहाँनिर जीवन छैन। अनि त्यहाँ ठाउँमा लगेर हेर्दाखेरि चाहिँ मलाई एकैचोटि त्यहाँ पुर्याएको मात्रै मैले देखेँ। अनि त्यहाँ पुगेर हेर्दाखेरि एकदम म उभिएको ठाउँमा चाहिँ ठुलो टेबल रहेछ, त्यो आगोभन्दा 10 फिट जति उचाइमा रहेछ। त्यहाँ चाहिँ म उभिएर हेरिरहेको थिएँ। हेर्दाखेरि टनलै टनल पुरा भित्र अन्डरग्राउन्डभित्र टनलै टनल रहेछ। त्यो टनलमा त कोदोको खोले उमालेको जस्तो, कोदो भन्ने तपाईँले बुझ्नु भएन भने आँटाको खोले उमालेको जस्तो फतफत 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 उम्लिरहेको छ। र पहेँलो न पहेँलो आगो, अनि त्यो आगोसँग मान्छे पनि उम्लिरहेको छ। तपाईँले यो त सुन्नुभयो होला, सिकारीले पा मारेर हात खुट्टा नफ्याइकन पकायो भनेदेखि पुरा नाचिरहेको हुन्छ र हात हल्लाएर नाचिरहेको हुन्छ अरे। मरेको छैन भनेर भाँडामा हिर्काउने हुँदा भाँडा फुटेर सबै पोखियो भनेको कथा सुनेको थिएँ मैले। त्यस्तै प्रकारले अब पुरा हातै हल्लाएर बचाउ बचाउ भन्दै उफ्रिरहेको हुन्छ त्यहाँ। त्यो ठाउँमा पुर्यायो। भूत प्रेत एउटा पनि देखिनँ मैले त्यहाँ फेरि। र अरूले देखेको ठाउँमा चाहिँ भूत प्रेत छ त्यहाँ। र यस प्रकारले स्वर्ग नर्कको कुराहरू देखिसकेको व्यक्ति पऱ्यो। मेरो नाम जेम्स तामाङ हो। म पेन्टिकोस्टल मण्डलीद्वारा पिता पुत्र पवित्र आत्माको सेवकाई गर्ने व्यक्ति हो। र मैले 2007मा विश्वास गरेको हो, प्रभुलाई मैले अप्नाएको, मुक्तिदाता भनेर मैले स्वीकार गरेको 2007को मार्च महिनाको 3 तारिकमा। र म अहिलेसम्म उहाँको प्रकाश र दर्शनमा भरिएको छु। र अब तपाईँले कथा के अरे गभेर सुन्नुहोस्। योभन्दा पहिला 3 नम्बरमा जति पृथ्वीमा अहिले भइरहेको दुःख कष्टको कुराहरू, भल्केनो, टोर्नेडो, सुनामी, फ्लड भनेपछि भल्केनो भनेको पृथ्वी मुनिबाट आगो निस्किने र गाउँ बस्ती जल्ने, सुनामी खोलाको छलहरू आउने र सबै गाउँ बस्तीलाई सङ्लो पानीले पनि गाउँ बस्ती बगाएको, र टोर्नेडो हावा हुरी भुमरीले गाउँ सबै क्षति पुर्याएको, आकाशबाट ड्रागन आगो आएर सबै गाउँ बस्तीमा आगो लागेको, यही अहिले धमाधम भइरहेको यो जुलाई 1 तारिकदेखि लिएर 31 तारिकसम्म, अगस्त महिनामा पनि 2025को समय यो र समयमा पनि भइरहेको छ, पट्टापट्टि भइरहेछ। बढ्ता गरेर चाहिँ चाइनामा भइरहेछ, सेकेन्ड अमेरिकामा आइरहेछ, जापानमा भइरहेछ, इन्डियामा भइरहेछ, नेपालमा पनि हुँदै रहेछ, उता रसिया देशमा पनि भइरहेछ, धेरैवटा देशमा यो भइरहेछ। अब क्रिस्चियनहरूले धर्म पवित्र धर्मशास्त्र थाम्न नसकेको कारणले गर्दा परमेश्वरले त पहिल्यै भनिसक्नु भएको छ, मैले अब सिद्धियो भन्नुभयो। मण्डलीमा यो विकृत कुराहरू नआओस् भन्नु चाहेको थियो म बसेको मण्डलीमा, तर मैले भन्ने कोसिस गरेँ, उहाँहरूले मलाई धेरै झाप्ने कुराहरू गर्यो, गाली गर्ने कुराहरू गर्यो, इन्कार गर्यो। मैले त्यही प्रकारको प्रार्थना गरेको थियो, तपाईँको दासलाई तपाईँ आफै भन्नुहोस् है भनेर मैले प्रार्थना गर्दै थिएँ। म केही पनि होइन, मण्डली मात्रै हो म। तपाईँले मलाई अगमवक्ता पनि भन्नुभएको छैन, त्यसले गर्दा म मण्डली मात्रै हो, यस्तो कुराहरू म भन्न सक्दिनँ, मलाई नदेखाउनुहोस्। केवल म त अनन्त जीवनको लागि म आफ्नो दुःख गरेर मैले खानु नहुने कुराहरू नखाएको मात्रै हो भनेर परमेश्वरसँग मैले प्रार्थना गरेँ। अनि त्यसपछि फेरि भन्दै थिएँ, मैले भन्नु मानिनँ, म मण्डलीमा बसेर सेवा गर्नु पाउँदिनँ, म एक्लै बसेर म सेवा गर्नु म सक्दिनँ भनेर मैले प्रार्थना गर्दाखेरि अब सिद्धियो भनेर भन्नुभयो, अब सिद्धियो भन्नुभयो परमेश्वरले। अनि 2021मा कोरोना भाइरस आयो। कोरोना भाइरस आउँदाखेरि प्रार्थना गरेँ मैले, यो कोरोना भाइरस हुनसक्छ भने रोकिदिनुहोस् परमेश्वर पिता भनेर मैले प्रार्थना गरेको थिएँ। संसारलाई मैले त्यागिदिएको छु भनेर उहाँले बोल्नुभयो। अनि धेरै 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 कष्टहरू देख्यौँ र अनि विपत्तिको कुराहरू परमेश्वरले त्यहाँदेखि त साह्रै भन्नु भएन र मन फर्काउने कुरा पनि भन्नु भएन। अनि यो जनवरी नोभेम्बर महिनादेखि मैले एउटा अर्को स्टेटमा, म अमेरिकाबाट हो, यहाँ झन्डा देख्दै हुनुहुन्छ तपाईँले, र अर्को स्टेटमा मैले त्यहाँ पास्टरसँग बातचित गरेको थिएँ अलिकति प्रभुको प्रकाशको गवाहीहरू बताउनुको लागि, र उहाँले पनि मलाई इन्कार गर्नुभयो। गवाही सुनिसक्दैन, गवाही सुनाउन थाले त इन्कार गरिहाल्छ। अहिलेको नयाँ नियमको धर्मगुरुहरू चाहिँ के भएको पनि, यदि प्रभुको प्रेम र पवित्र आत्माको शक्तिको कामहरू देखेर त हृदय त नम्र, आँटा मुछेर यसो छुँदा कति नम्र हुन्छ होइन, गिलो कमुलो हुन्छ, त्यस्तै हुनुपर्ने त प्रभुको गवाही सुनाउँदै गयो अघि रिसाइहाल्छ। यस कारणले त अहिलेको धर्मगुरुहरूलाई, पास्टर धर्मगुरुहरूलाई गवाही सुनाउनु म वाक्कै नै भयो, सुन्नै चाहँदैन। न त उनीहरू आफैले म प्रार्थना गर्दै थिएँ मलाई यो कुरा देखाउनु भयो, म वचन पढ्दै थिएँ यो कुरा देखाउनु भयो, म उता मेसेज बोल्दै थिएँ मलाई यो कुरा देखाउनु भयो भनेको न त होस्। फेरि उनीहरूबाट भन्छ फेरि हामीसँग पवित्र आत्मा छ भन्छ, पवित्र आत्मा छ भन्नुहुन्छ, तर ठिक पवित्र हामीसँग पनि पवित्र आत्मा छ, हामीले केही देखाउँदैन भन्छ। पवित्र आत्मा छ अरे अनि केही पनि देखाउँदैन अरे। यो बाइबलमा पवित्र आत्मा हुनेको व्यक्ति कुन चाहिँ चुप लाएर बसेको छ होला र आत्माद्वाराको दर्शनको कुराहरू गरेन होला? त्यो कुरा तपाईँले पनि खोजेर मलाई कमेन्टमा सर्च गरिदिनुहोस् अनि म पनि बुझ्न सकौँ। नभएदेखि पवित्र आत्मा भएको व्यक्ति कोही पनि चुप लाएर बस्न सक्दैन, किनकि जे देखाउँछ त्यो कुरो सत्यद्वारा बोलिनुपर्छ भन्ने कुरा गवाही दिनुपर्छ। त्यो कुरा छ। तपाईँलाई मैले इन्कार गरेको होइन, तपाईँ प्रकाशमा आउन सक्यो भने। विश्वासीजनलाई जब कुरा सुन्नु छ भने रिस उठाउने दिनुपर्छ, अनि त्यहाँदेखि पो कुरा भन्न थाल्छ त। म इन्कार गर्ने म कोही पनि होइन, प्रभुको चेला समान भएको मात्रै हो। र यस प्रकारले तपाईँ आत्माद्वारा अनन्त जीवन तपाईँले चाहनु भएको हो भने ध्यानसित यो गवाही पुरा सुन्नुहोस् र म अलिकति त्यो दुःख कष्टको कुराहरू लगाइदिनेछु। अनि उहाँ दासले त्यो इन्कार गर्नुभयो। त्यसपछि प्रभुले के भन्नुभयो? मलाई बेलुका प्रार्थना गरिरहँदाखेरि आत्मामा लगेर देखाउनु भयो, उनीहरू एक ठाउँमा आत्माहरू सबै जम्मा भएर बसेको रहेछ बाहिर एउटा ग्राउन्डमा, त्यहाँ लगेर देखायो। अलिक बोलेन म, देखेँ मात्रै। अनि देखाउँदाखेरि त्यहाँनिर त्यहाँको पास्टरले चाहिँ भन्यो, अब हामी रिङ मारेर गोलो भएर हामी प्रार्थना गरौँ, उभिएर प्रार्थना गरौँ भनेर भन्यो। र सबै त्यहाँ भेला भयो र अनि गोलो भएर प्रार्थना गर्यो उभिएरै। अनि म चाहिँ हेरिरहेको थिएँ। अनि त्यहाँनिर उनीहरू प्रार्थना गर्न थाले, त्यो बिचमा बिच्छी आएर पस्यो, ए बिच्छी होइन सरी, खजुरा आएर पस्यो, खुट्टा यसो यसो गरेर हिँड्ने दुईपट्टि खजुरा आएर पस्यो, एउटा यत्रो बडा थियो, लामो 5 फिट जतिको थियो। अनि पछि फेरि कालो साप आएर पस्यो त्यहाँ, कालो साप लामो 20 फिट जति न 25 फिट जतिको थियो, ठुलो यत्रो थियो, सट्टै आएर बिचमा पस्यो। अब हेर्नुहोस्, मण्डलीमा जब झुट्टा आउँछ नि, अगुवाहरूले झुटो बोल्नु थाल्छ नि, झुटो बोलेको मैले पाइहालेको थिएँ एउटा।
उसको मण्डली, उहाँको मण्डलीको छोरी एउटा चाहिँ नेपालमा गएछ र अन्य जाति केटा विवाह गरेर आएछ र अनि त्यो केटा तान्नुको लागि रहिरहेको छ। र चर्चमा पनि कोही बेला उसको आमाले भन्दा चाहिँ चर्चमा जाँदैन भन्थ्यो। अनि पास्टरसँग बात गरेँ, मण्डलीमा छोराछोरीहरूलाई नेपाल बिहे गर्नु पठाउनु त ठिकै छ प्रार्थनाको साथ, तर अन्य जाति केटा बिहे गरेर आयो भने चाहिँ पास्टरले याद गर्नुपर्छ है, पवित्र मण्डली अशुद्ध भयो भने दियाबल सर्पहरूलाई जित्न सक्दैनौ भनेर मैले भन्दै थिएँ। उहाँले भने कहाँ हुन्छ त्यसरी, सेवामा आइरहेछ त भनेर सिनिक्कै ढाँट्यो। अब त्यही केटीको खुदै आमासँग मैले बात गरेको, एउटा बहिनी थियो आराधना महिमा गर्ने, जुम चलाउने, त्यो बहिनीबाट सम्पर्क भएर मैले बात गरेको थियो उहाँको आमासँग। र म एक्लै जीवन भएको मेरो श्रीमती छैन, पहिला विवाह गरेको थियो, म क्रिस्चियन भएको कारणले गर्दा छोडेर गइदियो, बुद्धिस्टमा फर्केर गइदियो। अनि मैले त्यहाँनिर यता ल्याएको छुइनँ र म परमेश्वरको दर्शनमा पसेँ, प्रभु येशूको दर्शन, पवित्र आत्माको दर्शनमा पसेँ। अनि म त्यतिकै एक्लै जीवन बसिरहेको छु अहिले। र त्यो अब कहिलेसम्म बस्ने एक्लै जीवन, म जोडी बाँध्नु पऱ्यो, विश्वासी मण्डलीमै पायो भने भन्ने कुरा सल्लाह अब गर्दै थिएँ। र त्यो सल्लाहको मुताबिकमा त्यहाँ कुरो गर्दै जाँदाखेरि त्यहाँबाट सम्पर्क भयो, सम्पर्क भएर कुराकानी भयो, पछाडि ल्याइ त भएन। र जाँदाखेरि चाहिँ त्यसरी भनिएको थियो। र आमा चाहिँले भन्थ्यो नेपालमा गएर अन्य जाति केटा बिहे गरेर ल्यायो, केटा बिहे गर्नु तान्ने कोसिसमा छ र चर्च चाहिँ जाँदैन फेरि छोरी भनेर भन्दैछ ठुलो चाहिँ छोरीहरूले। र पास्टरले भन्दैछ आउँदैछ सेवामा भन्छ। अब घरको आमाले सिधा भन्दैछ भने पास्टर बाउले भनेको सिधा हो त अनि फेरि त्यस प्रकारले त्यो काम त्यहाँ भयो। मत्ती 18:20 जहाँ दुई दिन भएर मेरो नाउँमा भेला हुन्छ त्यहाँ माझमा म हुनेछु भन्नुभएको छ। तर माझमा चाहिँ को भइदियो? आज त्यहाँनिर पापको परिणाम त्यहाँनिर बढेको कारणले गर्दा, धर्मगुरुले झुटा बोलेको कारणले गर्दा आज सर्प र खजुरो आएर पसेको छ। आत्मालाई टोकेर मार्नु पर्यो नि, त्यो पनि आत्मा जस्तै हो, प्राणी हो, त्यो चाहिँ प्राणी हो, मान्छेको पनि प्राणी हो। यसरी रूपमा बोलेको देख्ने, सपनामा सुतेर सपनामा देखेको सबै सबै प्राणी हो। मान्छे पनि प्राणी हो, त्यो पनि पशु प्राणी पनि प्राणी नै हो। अनि प्राणी आत्मा चाहिँ त्यो मान्छेको चाहिँ आत्मा त्यो प्राणभित्र हुन्छ, भूत प्रेत पनि बोकेको छ भने त्यो भित्रै हुन्छ। यो आत्मालाई शरीरमा जस्तै देखिन्छ हामी, ए प्राणलाई, अनि त्यो भित्र हुन्छ। अनि त्यसले चाहिँ प्राणलाई टोकेर मार्नु पर्यो नि त। पापको परिणाम त्यो हो, तपाईँले बुझिराख्नुहोस्। अनि यस प्रकारले अहिले संसारभरिमै मण्डलीहरूमा अगुवा जन धर्मगुरुहरू भएको छ र धेरै झुटाहरू फैलिराखेको छ। मण्डलीले थाहा छैन, शरीरबाट सेवकै राम्रो देखे पनि भएको, तर उनीहरूले गरेको झुटा गरेको कुराहरूले गर्दाखेरि आत्मा बाँच्नु नपाएको कुराहरू कसरी जान्ने? जब पवित्र आत्मा हामीसँग रहनुहुन्छ, प्रभु येशूको आत्माहरू हामीसँग रहनुहुन्छ नि, तब पो देखाउन थाल्छ त्यहाँदेखि के हुँदैछ, स्वर्ग जान सक्छ क्या भन्ने कुराहरू। त्यस कारण तपाईँले बुझ्न सकेको त्यस रूपले भनेर मैले बताइदिएको छु। र अब हामी यही प्रकारको कुराहरूमा अहिले संसारमा भइरहेको सङ्कटको कुराहरू एउटा 8 मिनटको भिडियो छ, म त्यो तपाईँलाई लगाइदिनेछु, तपाईँले त्यो हेर्नुहोस्। अनि त्यसपछि म फेरि तपाईँसँग बातचित गर्नेछु। किनकि विश्वासी क्रिस्चियन जनहरूले मात्रै यो संसारमा आउने सङ्कटलाई थामिनुपर्ने कुराहरू छ। तर क्रिस्चियन जनहरू भनेको चाहिँ परमेश्वरको इच्छामा प्रभु येशूलाई सिर्जनु भयो, उहाँलाई मुक्तिदाताको रूपमा उहाँको रगतले सबै मानिसको पाप धुनको लागि उहाँले तयार गर्नुभयो। उहाँद्वारा चाहिँ ठुलो आशा राख्नुभएको थियो। तर अब उहाँमा भएका व्यक्तिहरूले पनि सिद्ध शिक्षा नदिएको कारणले गर्दा अब यो संसारमा चाहिँ प्रभु येशूले नै खुदै भन्नुभयो कि अहिले 10 दिन मात्रै भयो। मैले एउटा गीत थियो, अब पहिला त क्रिस्चियनै गीत गाएको थियो त्यो व्यक्तिले, नेपालकै हो। प्रभु येशूको बलि, प्रभु येशू क्रुसमा बलि भए अनि कुन के भनेर गाएको गीत थियो। अनि त्यो गीत मैले राखेको थिएँ र अर्को पछाडि अर्को गीत रहेको छ फेरि युग युगसम्म भन्ने त्यो र अर्को गीत। अनि मैले सेभ मेसेजमा सेभ मात्रै गरिराखेको थियो।
अनि बेलुका प्रभु प्रार्थनामा प्रभु येशूले भन्नुभयो, गिर्नु होइन, गिर्नु हुँदैन, तिम्रो जीवन छँदै नै यो संसारको न्याय गरिसक्नुपर्छ भनेर भन्नुभयो। ल के भनेको यो? तिम्रो जीवन छँदै नै यो संसारको न्याय गरिसक्नुपर्छ भन्नुभयो। प्रभुले कसरी बोल्नुभयो? यूहन्ना 14:18 भन्नुहुन्छ, म तिमीलाई टुरा छोड्ने छैन, म फेरि आउनेछु भन्नुभएको छ। 1 देखि लिएर 3 सम्म गएर हेऱ्यो भने म गइरहेको छु, पिता कहाँ गएर ठाउँ तयार गरेर म फेरि तिमीलाई लिन आउनेछु भन्नुभएको छ। स्वर्गमा लगेर देखाउनु पर्ने चाहिँ त्यो खालि आत्माद्वारा, शरीरबाट होइन। 23मा भन्दछ, जसले मलाई प्रेम गर्छ म त्यसलाई प्रेम गर्नेछु र मेरो पिताले उसलाई प्रेम गर्नुहुनेछ र हामी आउनेछौँ र त्यस कहाँ बास गर्नेछौँ भन्नुभएको छ। 19मा भन्छ, संसारले त मलाई देख्ने छैन तर तिमीहरूले देख्नेछौ भन्नुभएको छ चेलाहरूलाई। 16मा भनेको छ, 14:16मा भनेको छ, उहाँ परमेश्वर तिमीहरूको साथमा रहनुहुनेछ। उहाँले संसारले न त देख्नेछ न त चिन्नेछ, तर तिमीहरूसँग रहनुहुनेछ भनेको छ। परमेश्वर आत्मा हुनुहुन्छ, शरीरबाट देखिँदैन, आत्माद्वारा देखिन्छ। मलाई त देखाउनु भएको छ स्वर्गमा लगेर। उहाँ ज्योतिको रूपमा देखा पर्नुहुन्छ। ज्योतिमा हात पनि दुईवटा ज्योतिमा ठिकै छ, खुट्टा पनि छ, अनुहार पनि छ, सबै छ, तर ज्योति हो। यस्तै सेतो ज्योतिमा देखिएको छ। र भनेदेखि अब यही दुःखको कुराहरू उहाँको आत्मा मसित हुनुहुन्छ, प्रभु येशूको आत्मा र परमेश्वर आत्मा हुनुहुन्छ, सत्यको आत्मा उहाँ पनि हुनुहुन्छ। र यूहन्ना 16:13 भनेको छ, सत्यको आत्मा आउनुहुनेछ, उहाँले जे देख्नुहुन्छ त्यही बताउनुहुनेछ भन्नुभएको छ, त्यही कुरा बताउनुहुन्छ। यूहन्ना 14:26 भन्छ, सल्लाहकार अथवा पवित्र आत्मा आउनुहुन्छ अनि सबै कुरा सिकाउनु हुनेछ भन्नुहुन्छ। तपाईँले मनमा आफ्नो मनलाई सोचेर गरेको मात्रै पवित्र आत्मा सिकाएको भन्ने छ, तर खुदै पवित्र आत्माले देखाउनु कुरा अलिकति डिफ्रेन्ट छ। हाम्रो आत्मालाई थ्रक्क निकालेर लगेर देखाउनुहुन्छ अनि शरीर चाहिँ निदाए जस्तो हुन्छ। दर्शन चाहिँ त्यो हो। पुरानो नियममा अगमवक्ताहरूले दर्शन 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 भनेर आएको छ नि, दर्शन चाहिँ त्यो प्रकारले भन्नुहुन्छ। आत्मालाई निकालेर लान्छ, शरीर निदाए जस्तो हुन्छ, पुरा निदाए पनि हुँदैन, घुँडा टेकेर प्रार्थना गरिरहेको हुन्छ, शरीर चाहिँ आत्मालाई निकालेर लगेर देखाउनुहुन्छ। यही प्रकार छ। अब यो संसारमा न त क्रिस्चियन, न त हिन्दू, न त बुद्धिस्ट कुनै धर्मको होस्, बाँच्न मुस्किल छ। यो संसारमा प्रकृति रिसाउँदैछ। अब संसारमा पाप बढी भयो। विश्वासी क्रिस्चियनहरूले मात्रै परमेश्वरको इच्छा पुरा गर्थे, सृष्टिकर्ता परमेश्वरको इच्छा पुरा गर्नु थियो। तर यही भाग पनि अब पवित्रता सत्यता नजानेको कारणले गर्दा यो संसारमा चाहिँ बोझ भएर चाहिँ अब यो प्रकृति रिसाएको छ, सबै कुरा चल्नु थालेको छ, भुइँचालोहरू बढी चल्न थालेको छ। 8 मिनटसम्मको भुइँचालो चल्न थालेको छ, लथालिङ्गै सबै। र यो प्रकारले तपाईँ बुझ्नुहोस् कि मैले के गर्नुपर्छ होला अब भन्ने कुराहरू। र तपाईँलाई म फोन नम्बर दिनेछु, यदि तपाईँ नम्रको साथमा मलाई फोन गर्नुभयो भने तपाईँलाई म सम्पर्क गरौँला। तपाईँ मसित अझै बुझ्न चाहनुहुन्छ भने हाम्रो सङ्गतिमा भेला भएर अथवा तपाईँले कन्ट्र्याक्टमा रहनुभयो भने तपाईँलाई अरू गवाही पनि सुनाउँला। तपाईँको साथमा तपाईँ बाँच्न, शरीरमा आत्मामा बाँच्नुको लागि म सहायता पुऱ्याउँला। र भन्दै अब हामी यो दुःख कष्ट सङ्घर्षको कुराहरू चाहिँ स्वर्गीय ईश्वरको रिस उहाँको इच्छाले होइन कि विश्वासी जनले धार्मिक पवित्र धर्मशास्त्र थाम्न नसकेको कारणले गर्दा यो प्राकृतिक चाहिँ अब उम्लिनु थालेको छ। अब यो थामिनुको लागि चाहिँ सत्य अगमवक्ताको गवाही सुन्नुभयो भने, पश्चाताप गरेर परिवर्तन भयो भने यो रोकिनेछ तपाईँको ठाउँमा, नत्र साह्रो छ। प्रभु येशू खुदले भन्नुभयो कि बाइबलमा परमेश्वरको व्यवस्थामा लेखिएको छ, यो चाहिँ कुरा नखानु है भन्ने लेखेको छ। खानु हुने र नखाने भेद जानेर खाऊ भनेर लेखिएको छ पुरानो नियममा, परमेश्वरको व्यवस्थामा लेखिएको हो। त्यही कुराहरू प्रभु येशूले पनि भन्नुभएको छ। र यो कुराहरू चाहिँ प्रभु येशूले भन्नुभयो नखाओस् मात्रै त भन्नुभयो। खान छोड्यो भने एक महिनाभित्रमै उसको साथमा भएर हामी स्पष्ट रूपले काम गर्नेछौँ, शक्ति दिनेछु, आत्माद्वारा दर्शन देखाउनेछु भन्ने कुरा उहाँको इच्छामा रहनु भएको छ। तर अहिलेको जमानामा एक विश्वासीहरूलाई खानु हुँदैन भन्दा रिसाइहाल्छ, अगुवालाई भन्नुपर्छ अघि रिसाइहाल्छ, भन्नु त हुँदैन। अनि यस प्रकारले कि आँखा खोलिनु पाएको छैन, आत्माको आँखा, शरीरको मात्रै खुल्यो। यस प्रकारले तपाईँ जान्नुहुन्छ भने अब यो भिडियोलाई हेर्नुहोस्, अनि पछि म तपाईँसित फेरि अलिकति भागमा बातचित गरौँला। यो चौथो भिडियो हो र त्यहाँ नम्बर दिएको छ, पहिला नाम अनि पछि नम्बर, नम्बरमा याद गर्नुहोस् कति नम्बरको भिडियो आउँदैछ भनेर तपाईँले सुन्न सक्नुहुनेछ।
Run! It's coming. We have to run!
The poles have frozen solid, and entire regions near the equator are burning. Earth's climate has completely collapsed.
There's nothing left. We're starving.
Yeah, we have to share what we have.
Share? You want to share dust?
Some regions have survivors, but 90% of the world's population is
To share your thoughts in the comments.
Impact in T minus 60 seconds.
I'll fire the missiles. We might take out at least some of them.
Oh my God, we're all gonna die.
Some regions have survivors, but 90% of the world's population is gone.
No, not them.
My God.
तपाईँले हेर्नुभयो दुःख कष्ट कति, के मान्छे खोलाले बगाउँदा पनि खुसीले रमाउनु सकिरहेको छ र? आगो आएर जल्दाखेरि पनि खुसीले रमाउनु सकेको छ? भुइँचालो आउँदाखेरि घर भत्केर लथालिङ्गै हुँदाखेरि पनि खुसीले रमाउनु सक्ने रहेछ र? शरीरको दुःख। अब त्यो कष्टमा परेर मरेका विश्वासीहरू पनि अब हेर्नुहोस्, तपाईँले भन्छ विश्वास गर्यो, बप्तिस्मा गर्यो, उद्धार पाएको छ, किन खेर जान्छ भन्ने कुरो गर्छ नि। तर आत्माद्वारा दर्शन देख्ने व्यक्तिले मात्रै देखेर जान्दछ, विश्वास गर्दछ, विश्वास लाग्दछ। शरीरबाट त पक्का विश्वास भयो नै भन्ने छ नि, तर कारण किनभने जीवन परिवर्तन नभएका कारणले गर्दा, शरीर परिवर्तन नभएका कारणले आत्मालाई दखल पुगेको छ। आत्माले चाहिँ संसारको अन्धकारले, अन्धकार भनेको यस्तो हो, अन्धकार मान्छेले राति 15 दिन रात पर्दा कालो अन्धकार हुन्छ, 15 दिन जुनिलो हुन्छ। तर पवित्र आत्माले देखाउन हुँदाखेरि यस्तो देखेको कालो अन्धकार चाहिँ जनरल भूत हो। त्यसले विश्वासीको आत्मालाई छोप्नु पायो भने भूतै बनाइदिँदो रहेछ, कालै बनाइदिन्छ। अनुहारले मात्रै हल्का चिनिन्छ, अनि कि त तल खुट्टामा मात्रै यतिको लामो यतिको मात्रै खुट्टा देखाइदिन्छ, तल मान्छेको खुट्टा देखिन्छ, रूप चाहिँ माथि पुरा कालो देखिन्छ। अनि मान्छे रहेछ यो चाहिँ भन्ने कुरा तल खुट्टाले मात्रै बुझिन्छ, छोप्दाखेरि माथिबाट छोपेर लाँदो रहेछ तल। तब नि जीवन, आत्माको जीवन सक्यो, अनि त्यो सबै भूत प्रेतको कमार भएर बस्नुपर्छ। त्यो प्रकारले तपाईँहरूले पवित्र आत्मा पाउनु भएको छ कि छैन? अब यो त पेन्टिकोस्टलको मण्डलीको लागि मात्रै भयो, ल आत्माको कुरा भयो। त्यहाँबाट फेरि अरूवटा जम्मा प्रभु ख्रीष्टको पेला पिएर सेवा गर्ने क्रिस्चियन मण्डली चारवटा छ, पेन्टिकोस्टल, एल्सदाई, ब्याप्टिस्ट, मोर्मेन। मोर्मेन भनेको रोमन क्याथोलिक होइन, प्रभु येशूको पेला पिउने मोर्मेन क्रिस्चियन हो। अनि यी चारवटा ब्रान्च मध्येमा म यो पेन्टिकोस्टल मण्डलीमा मात्रै भन्दैछु अहिले। हुनु बुझेर गऱ्यो भने, त्यो अनुसार मान्यो भने त सबैको लागि हो, तर बुझ्नु नचाहेपछि के गर्ने त हामीले? र पेन्टिकोस्टल मण्डलीमा मात्रै प्रभु येशूको इच्छा रहेको छ र पवित्र आत्माको। कारण कसरी भने मत्ती 12:31 र 32 को वचनलाई पढ्नुहोस् त। वचन चाहिँ व्यर्थको छैन, तपाईँहरूलाई त प्रभु येशूको वचनले ढाँटिरहेको होला। प्रभु येशूले भन्नुभएको छ, यसो भन्नुभएको छ है, आउँछु भन्नुभयो, आउँदैन त, बादलको सवारीमा भन्छ, अब संसारको अन्त्यमा पनि आउँछ फेरि, त्योभन्दा अगाडि त आउनु भएको छैन प्रभु येशू भन्ने तपाईँलाई वचनमा ढाँटे। यूहन्ना 14:23 भन्नुहुन्छ, म फेरि हामी त्यस कहाँ आउनेछौँ र बास गर्नेछौँ भन्नुभएको छ है। अनि फेरि उता मत्ती 18:20 भन्नुहुन्छ, जहाँ दुई कि तिन भेला हुन्छ त्यहाँ माझमा म हुनेछु भन्नुभएको छ। खोइ त प्रभु आउनु भएको, आयो भने हामी देख्ने थियो त, प्रभुले ढाँटेको रहेछ भनेर भनिरहेको होला। तर प्रभु उहाँ प्राण र आत्मामा आउनुहुन्छ। जहाँ विश्वासी बसेर प्रार्थना गर्छ त्यहाँ आएर छेउमा बसेको हुन्छ। कसैले खैनी सुर्ती खाँदैछ भने अलग्गै लगेर सोध्दै गरेको हुन्छ। त्यो कुरा देखाएको छ मलाई। यहाँ अमेरिकामा आएर शनिबारको दिनको सङ्गति बिहान 2 घन्टा हुन्थ्यो, अनि त्यो सङ्गति गरिरहँदाखेरि त्यो प्रकारको भएको छ। दुईजना सासु बुहारीले खैनी खाँदो रहेछ, मलाई त के थाहा नि। र मलाई आत्माद्वारा दोष, पवित्र आत्माले दर्शन देखाउँदाखेरि त प्रभु यीशुले त्यो दुईजनालाई उतापट्टि लगेर देखाउँदै रहेछ। सुर्ती पनि प्रभुको उतापट्टि साइडमा राखेको रहेछ, पत्ता पत्ता थियो। अनि यो के गरेको तिमीहरूले भनेर सोध्दै थियो। अनि त्यहाँ बुझ्दाखेरि त्यो बुहारी चाहिँ एउटा बुद्ध खैनी चाहिँ खाँदो रहेछ, सासुबुहारी दुईजनाले खाँदो रहेछ। त भने उहाँको माया, उहाँको प्रेम यूहन्ना 15:12 भन्छ, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी तिमीहरूले एकअर्कालाई प्रेम गर भन्दैछ। धेरै भन्नुभएको छ प्रेमको बारेमा। उहाँले प्रेम गर्नुहुँदा उहाँ आत्मा, प्राण र आत्मामा उत्रिनुहुन्छ। त्यसरी तपाईँ खाना खाएर बेलुका सुत्नुहुन्छ, तब तपाईँले सपना देख्न थाल्छ, शरीर त निदायो, खरखर गर्न थाल्यो, त आत्माले सपना देख्न थाल्यो नि त। तपाईँ पुगेको ठाउँमा पुगेर कोहीसँग भेटघाट गरेर बातचित मार्नुहुन्छ, अनि खानपिन पनि गर्छ, अनि फर्केर आउँछ, अनि भित्र शरीरमा पसेपछि शरीर बिउजिन्छ बिहान, अनि बिहान भन्छ सपना देखेँ मैले, यो ठाउँमा पुगेँ, फल्नालाई देखेँ भने सपना बिहान बताउन थाल्छ त तपाईँले। त्यतिखेर तपाईँले देख्नु हुँदा शरीर देख्नुभयो र शरीर त कहाँ घरमा सुतिरहेको थियो होला त्यो साथीको, उसको आत्मा चाहिँ कुन ठाउँमा देख्नुभयो तपाईँले? हो नि, त्यो प्रकारले देखेका त्यो मान्छे चाहिँ प्राण हो मान्छेको। कोही बेला गाई गोरु देख्छौँ, कोही बेला बाख्रा कुखुरा देख्छौँ, हामी मान्छे देख्छौँ। त्यो आत्माद्वारा देखेको चाहिँ प्राण अनि आत्मा हो। अनि हो त्यो चाहिँ प्रभु येशूले चाहनुभएको छ। यूहन्ना 5 को सुसमाचार यूहन्ना 5:24 गएर पढ्नुहोस् त। अनन्त जीवनमा प्रवेश गर्नेहरू चाहिँ मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेको छ। त्यो के भनेको? शरीरको मृत्यु हुन्छ अनि आत्माद्वारा जीवनमा प्रवेश गर्नेछ। कुरो त्यसरी हो। अहिले हामी पवित्र आत्माद्वारा हेर्दाखेरि भूत प्रेत र प्रभु येशूको लडाइँ चलिरहेको छ मण्डलीहरूमा। प्रभु येशूले चाहिँ छुनु दिएको छैन, तर भूत प्रेत चाहिँ गाँच्नु आइरहेको छ। पवित्र आत्माले लगेर देखाउनुहुन्छ। यो प्रकारले यो दुःख कष्ट भएका कुराहरू चाहिँ विश्वासी जनहरूले सत्यता पवित्रता नजानेको कारणले गर्दा सेवा शैलीमा त धेरै दुःख गरिरहेछ। त्यो दुःख धेरै मलाई डर लाग्छ त्यति साह्रो दुःख गरेको देख्दा। तर जुन बाइबलले भन्छ, परमेश्वर र येशू प्रभु वचनमा भनेको छ गर्नु हुँदैन भनेको कुराहरू चाहिँ स्पष्ट रूपले छ। अनि अहिले विशेष गरिकन तपाईँले भन्नुपर्दा यो दुःख कष्ट चाहिँ किन आउँदैछ भन्दाखेरि पवित्र धर्मशास्त्रको धर्मगुरु अगुवा मण्डलीका अगुवा बाउको श्रीमती जो पास्टरनी कहलाइएको छ नि, उहाँले आँखामा त लगाएको छ र देखेको छैन, कुनै कुनै लाउँदैछ, तर मुखमा कलर गर्नु नछोडेको कारणले गर्दा। यो कलर चाहिँ मामुली कुरो होइन है प्रियजनहरू, मामुली कुरो होइन। जब यो गर्छन् प्रभु येशूले भन्नुहुन्छ के गर्नु, भगवान्को रूप लिनेहरू भनेर भन्छ। मण्डलीलाई प्रार्थना गऱ्यो भने भगवान्को रूप लिने। इजिकलमा बाइबलमा छ त्यो सबै भन्नुपर्ने कुरा, हामीले बाहिर मान्छेलाई भन्नै पर्दैन। इजिकल 8-9 अध्यायमा गएर हेर्नुहोस्, अनि 18-19 कतिमा छ हेर्नुहोस्। धर्मगुरुले ईश्वर बनाउन थाल्यो, माटो मुछेर ईश्वर बनाउन थाल्यो, अनि रङ पेन्टिङ गरिदियो, अहिले बोल लागे जस्तो पारिदियो। अनि त्यही रूप देखेर अनि स्त्रीहरू पनि आफूले रङ पेन्टिङ गरेर अनि त्यसैको सेवा गर्न थाल्यो। अनि 19 कतिमा भनेको छ, आकाशबाट मच्छरदानी ओढेको आएर धर्मगुरुदेखि नै मार्न सुरु गर्यो भनेको छ। सायद अहिलेको धर्मगुरुले पनि मच्छरदानी ओढेको आएर मार्नु पर्ने होला। आफ्ना श्रीमतीलाई राम्रोसँगले संसारको लागि सजाइदियो, परमेश्वरको राज्य जानको लागि सजिएको छैन। पत्रुसले स्पष्ट भनेको छ त, पहिलो पत्रुस, दोस्रो पत्रुस पढ्नुहोस्, थेसलोनिकीको वचन पढ्नुहोस्। भित्री बाहिरी सिँगार पेटार होइन, भित्री सिँगार पेटार हुनुपर्छ भनेको छ त। अनि त्यो नभएको कारणले गर्दा अनि परमेश्वरको व्यवस्थामा नखानु है भनेर लेखिदिएको छ। फेरि तपाईँलाई वचन चाहिँ भन्दैन, त्यसो मात्रै भन्ने भन्ने कुरो होला। त प्रभु येशूको वचन पढेर हेर्नुहोस् त, मर्कुस 11:22 गएर हेर्नुहोस् त, परमेश्वरमा विश्वास राख भन्दैछ त, परमेश्वरमा विश्वास राख। तर पुरानो नियमको सबै वचनले स्पष्ट पढिरहनु होइन। मोशाको व्यवस्थाले खत्तम खाइदिन्छ तपाईँको आत्मालाई, शरीर त खाँदैन, आत्मा चाहिँ खाइदिन्छ। विभिन्न किसिमको होमबलि र मेलबलिले खाइदिएको छ। त्यस कारणले गर्दा प्रभु येशू छुटकारा गर्न आउनुभयो मोशाको व्यवस्थाबाट। तपाईँले यूहन्ना 1:16-17 पढ्न सक्नुहुन्छ। व्यवस्था मोशाद्वारा आयो, दियो, र अनुग्रह र सत्यता चाहिँ येशूबाट आयो भनेको छ। अनि परमेश्वरमा विश्वास राख भन्नु हुँदैछ। अनि यता हामीले गएर हेऱ्यो भने परमेश्वरमा विश्वास राखेपछि परमेश्वरले के भन्छ, जो मेरो वचनमा डराउँछ त्यसलाई म आदर गर्नेछु भन्नुभएको छ। तपाईँले यशायाह 66:2 गएर हेर्नुहोस् त, आदर गर्नु। यदि परमेश्वरले आदर गरेको तपाईँ चाहनुहुन्छ भने तपाईँले सुइँ जानुहोस्, लेवी 11:1, 2, 3, 7, 44 गएर हेर्नुहोस् त, इजरायलले गएर भनिदिएको कुरा हुनेछ। यदि हामी त इजरायली होइन, हामी नेपाली हो, हामीले खाँचो हुँदैन भनेर भन्छौँ भने परमेश्वरले के भन्नुभयो? के अरे प्रभु यीशु जन्मिँदाखेरि के भएको छ? प्रभु यीशु जन्मिँदाखेरि को आयो त पहिलोचोटि हेर्नुलाई? पूर्वमा तारा निस्किएको देखेर ज्योतिषीहरूले त्यो देखेर चाहिँ राजालाई भनिदिए र हेरोद राजालाई भन्दाखेरि जाऊ गएर पहिलाएर जाऊ, कहाँ पुगेर टुङ्गिँदो रहेछ भनेर पठाए। त हेर्नु जाँदाखेरि यीशु जन्मेको ठाउँमा गएर बास गरे त्यो ताराले। अनि फेरि अब त्यहाँबाट गएर भनौँ भन्दा राजाले यीशुलाई फेरि मार्छ होला भनेर उनीहरू अर्को बाटो भएर गयो भनेको छ। अनि त्यहाँ मुर्रा चढाए भनेको छ त्यहाँनिर यीशु प्रभु जन्मेको ठाउँमा। तब नि अगमवक्ता पनि पुगेको छैन, पहिला चाहिँ ज्योतिषी पुग्यो अरे भन्ने भन्दैछ। तब नि येशू प्रभुको जन्मबारीमा यर्मिया अगमवक्ता यशायाहले भनेको छ, मत्ती 3 अध्यायमा गएर पढ्नुहोस् तपाईँले, पुरा भएको छ। मोशाले बोलेको वचन पनि पुरा भएको छ फेरि। त भनेदेखि यही कुरामा पछाडि दिनमा जति येशूमा आशा राख्नेहरूले चाहिँ यो कुरा नखाओस् भनेर लेखिदिएको हो, त्यहाँ बोलेको छ परमेश्वरले। मत्ती 7:6 गएर पढ्नुहोस्, प्रभु येशूले पनि खानु भनेको छैन त्यही कुरा। अनि प्रकाश 3:7 भनेको छ, जो सत्य छ, जो पवित्र छ, अनि जोसँग दाउदको साँचो छ भनेको छ। सत्य चाहियो अनि पवित्र चाहियो, असत्यलाई अपनाउनै हुँदैन। 10 आज्ञामा तपाईँले पढ्नु भएकै होला, प्रस्थान 20:10 त्यहाँ के के नगर्नु पर्छ त्यो कुरा ल्याएर मण्डलीमा सजाउँछ, अहिले चर्चमा ल्याएर सजाउँछ, घरमा सजाएको छ फ्याँक्नु लाउँदैन अहिलेको अगुवाहरूले। अनि त्यो चर्चमा ल्याएर सजाउँछ, अनि सजाएपछि उज्यालो निस्केर भागिहाल्छ। पवित्र आत्माले लगेर देखाउँदै, आत्मामा लगेर देखाउँदाखेरि उज्यालो निस्केर भाग्छ अनि अन्धकार आएर छोप्छ। उज्यालो भागेपछि त अन्धकार आएर छोप्नै हो नि। त्यो कुराहरू भएको छ हामीले सेवा गर्ने मण्डलीमा। हुँदैन भन्दा रिसाइ त हाल्छ त, भन्नै सकिँदैन। अनि त्यसो हुँदै जाँदाखेरि चाहिँ यो प्राकृतिक रिसाउनु परेको हो। अब विश्वासीहरूमा मात्रै आशा थियो पृथ्वी थाम्नुको लागि, तर अब विश्वासीले पनि पिन देखाएपछि त प्राकृतिक यो संसार त सबै सफाइ गरिसक्नु पऱ्यो नि। तपाईँले जस्तै घरको आँगन सफा गर्नुहुन्छ, बिहानै बेलुकै बढार्नुहुन्छ, मैला रहनु दिँदैन नि। परमेश्वरको दृष्टिमा पनि त्यस्तो कुराहरू रहनु हुँदैन र पृथ्वीबाट सबै मेटाइनुपर्छ रहेछ। भुइँचालो आएर लथालिङ्गै भत्काइदिन्छ, स्वर्गको आगो आकाशको आगो आएर डढाइदिन्छ, र पनि नसकेको चाहिँ खोला नाला छलकाहरू ठुल्ठुलो ढुङ्गा आएर खोलामा पस्दो रहेछ। खोलामा आएर पसेपछि त्यो छल्क्यो नि, पानी छल्क्यो, भुइँचालो आएर छल्क्यो, त्यो ढुङ्गा आएर पस्दा छल्क्यो, नौका आएर पल्टाइदियो, अनि त्यो सङ्लो पानी गाउँ बस्तीमा ल सब बगाइदिएको छ सङ्लो पानीले। धमिलो त पानी आएर भन्नु पानी नपरेको दिनमा माघको दिनमा पहिरो चल्यो भने जस्तै भयो। तब नि यो दुःखबाट बाँच्नुको लागि पनि क्रिस्चियन जनहरू होसियारी हुनु होला। तपाईँले के गर्नुपर्ने कुरा हो, आउने दिनमा म भिडियो गवाही बोल्दै लगाइदिनेछु। मैले पनि अब थामेर बोकेर मात्रै बस्नु भएन, सुनाउनु पऱ्यो नि बचाउनुको लागि, विश्वासी क्रिस्चियनलाई बचाउनुलाई छोडिदिनु पऱ्यो नि गवाही बताएर होइन। त्यस कारणले गर्दा तपाईँलाई छोडिदिनेछौँ, तपाईँले बुझ्नुहोस् के गर्नुपर्नेछ भनेर। प्रभु येशू र परमेश्वरको वचनलाई ख्याल ठट्टा नगर्नुहोस्। प्रेरित पावलले पनि बोल्नुभएको छ गलाती 6:1 देखि नै पढेर जानुहोस्। परमेश्वरको ठट्टा नगर्नु भन्दैछ। परमेश्वरको ठट्टा नगर्नु, आफू दुःखमा नपर्नु, प्रभु येशूको व्यवस्था पुरा गर्नु 2 अध्यायमा भन्दैछ। परमेश्वरको व्यवस्था, प्रभु येशूको व्यवस्था अनि पवित्र आत्माको प्रेम पुरा गर्नुपर्छ हामीले। त यो प्रकारले तपाईँ अझै बुझ्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गरिराख्नुहोस्। यदि मैले भेटाएछु तपाईँको कमेन्ट भने तपाईँको फोन नम्बर पनि त्यहाँ लेख्नुहोस्, अथवा म दिँदिनँ फोन नम्बर, दिँदाखेरि धेरै प्रेमको साथमा होइन, धेरै दुष्ट कुराहरू लेखेर पठाउँदो रहेछ। मैले पहिला भिडियो एउटा पठाएको थिएँ, छोडेको थिएँ, तर त्यहाँ धेरै मलाई च्यालेन्जको कुराहरू त्यहाँ आइरहेको थियो र मैले ब्लक गरेर चुप लागेर बसेँ। यदि तपाईँको हृदय प्रभुले नम्र पार्नुभएको छ, प्रभुको वचनले भनेदेखि तपाईँले आफ्नो फोन नम्बर लेखेर पठाउनुहोस्, म चेक गर्दै गर्छु, भेटायो भने म तपाईँलाई कन्ट्याक्ट गरौँला। जुनै देशमा पनि पुगिहाल्छ फोन, र यसरी सम्पर्क गरौँला। र तपाईँले स्वर्गमा प्रवेश गर्नको लागि तपाईँ शरीर मृत्यु नभइकन तपाईँ यति स्पष्ट रूपले बुझ्न चाहनुहुन्छ भने तपाईँले बुझ्न पाउनुहुनेछ। अनि यसपछि थपक्कै आउँदैछ, म बताइहाल्छु, थपक्कै आउँदैछ बाइबल शिक्षा। बाइबल शिक्षामा के के भनिनु हुँदैन त, भन्यो भने कारण के हुन्छ भन्ने कुरा लिएर गवाहीको साथमा म आउनेछु। र बाइबलमा तपाईँलाई अलिकति रिस उठाइरहन्छु। क्रिस्चियनहरूले बुझ्नुहोस् कि तपाईँको शिक्षक अगुवाहरूले के गर्दैछ। शैलीमा शिक्षा त पायो, तर आत्माको भ्रष्ट पार्नको लागि मात्रै भेला पारिरहेको छ मान्छेले, मण्डलीहरू चाहिँ। बाइबल क्लास बाइबल क्लास भन्छ, बोलाउँछ, सबै ठाउँबाट बोलाउँछ, बाइबल क्लास दिन थाल्छ। अनि त्यो जुन चाहिँ परमेश्वरले खानु हुँदैन भन्ने भोज चाहिँ मजाले बनाएर दिन्छ। अनि त्यो दिएपछि के भयो त त्यहाँ भन्दा, अब शिक्षा सिकेर प्रभु येशू र पवित्र आत्माको प्रकाशले भरिएर गदगदी भएर चाहिँ गएर रोगी बिरामी स्पष्ट रूपले चङ्गाइ गर्नुपर्ने बेलामा, स्वर्गको दर्शनहरू पाउने बेलामा, यूहन्ना 1:47 गएर हेर्नु, 47 गएर हेर्नु, तिमीहरूले स्वर्ग खोलिएको देख्नेछ भनेको छ। हामीले देख्यौँ त, हामीले त प्रभुको वचनले कहिले ढाँटेन त, सबै वचन पुरा भएर गयो हाम्रो जीवनमा। म उहाँको गवाही पनि हो म। यसकारण यो भिडियोको च्यानलमा पनि विटनेस क्रिस्चियन मिनिस्ट्री भनेर लेखेको छौँ। गवाही ए साक्षी चाहिँ को हो त भन्दाखेरि चाहिँ साक्षी चाहिँ क्रिस्चियन मण्डलीहरू हो भनेर त्यहाँ च्यानलमा लेखेको छु मैले। तपाईँ त्यो लेख्नुहोस्, स्पष्ट रूपले बुझ्नु पाउनुहुनेछ। अनि त्यस प्रकारले शक्ति पाउन, स्वर्ग राज्यको दर्शन पाउनको लागि बाइबल शिक्षा सिक्नु आउनु हो। तर परमेश्वरको वचनले भनेअनुसार, प्रभु येशूको वचनले भनेअनुसारको कुराहरू चाहिँ त्यो नखानु है भनेको कुराहरू चाहिँ मजाले पकाएर दिन्छ। अनि त्यो खाएपछि चिल्लै दर्शन त हो, चिल्लै एउटा दर्शन पनि कुरा बताएको मैले पाइनँ। दुईचोटि बाइबल ट्रेनिङ गएँ मैले। नेपालमा मैले 40 दिनको बाइबल ट्रेनिङ गरेँ। इन्डियामा गएर मैले नेपालमा मैले एक महिना बाइबल ट्रेनिङ गरेँ 2014मा, होइन 13को नोभेम्बर महिनामा, 2013को नोभेम्बर महिनामा मैले नेपालमा एक महिना बाइबल ट्रेनिङ गरेँ। इन्डिया जयगाउँमा गएर 40 दिनको लिडरसिपको ट्रेनिङ गरेँ। तर त्यहाँ दुईवटै बाइबल शिक्षामा मजाले बनाएर दिएको देखेँ। अनि मलाई बहुत दुःख लागेर आयो। बाइबल शिक्षा त दिइरहेको छ, तर परमेश्वरको वचनको विरुद्धमा खानपिन भइरहेछ। जब मान्दैन, अटिरी गर्छ नि, विरुद्धमा उठेको हो त्यो चाहिँ। अनि म पनि त्यहाँ एउटा गवाही दिइहाल्छु म त्यहाँ। अनि म पनि गएर खाइदिउँ क्या हो, सबैले खाइरहेछ, म मात्रै के नखाने, अनौठो किन हुनु, म पनि खाइदिउँ क्या भनेर मैले सोच्दै थिएँ। सोच्दा सोच्दै मलाई त जेप जेप निन्द्रा लाग्यो मलाई त, जेप जेप निन्द्रा। तपाईँले निन्द्रा सपनामा देखेको कुरा चाहिँ विश्वास गर्दैन अहिलेको क्रिस्चियनहरूले कि। सुन्नुहोस् है, बाइबलमा स्पष्ट लेखेको छ है, उत्पत्तिमा याकुबको छोरा योसेफले सपना देखेर बताउँदा त्यो सपना कुन प्रकारको थियो, त्यो कुरामा म अर्को भिडियोमा म तपाईँलाई बताइदिनेछु। ल, येशूको कान्छो बाउले मरियमको बुढाले मरियमलाई त्याग्नु खोज्दाखेरि सपनामा को आएर बोल्यो? स्वर्गदूत आएर बोल्यो। त्याग नत्याग कि ऊ परमेश्वरले सबै मानिसको उद्धारको लागि मुक्तिदाता जन्माउनु हुँदैछ भनेर भन्दाखेरि योसेफले स्वीकार गरेर जन्मे येशू। सपनाको कुरा थाहा। फेरि 5 वर्षको येशू 5 वर्षको हुन लाग्दाखेरि हेरोद राजाले मार्नु भनेर सबै नानीहरूलाई मार्नुपर्छ येशूलाई मार्नुको लागि भनेर घोषणा गरिसकेको थियो।
फेरि राति सपनामा स्वर्गदूत आएर बोलिदियो कि नानी र तिम्रो छोरा र तिमी मिश्र देशमा भागिहाल, आफ्नो श्रीमती छोरा लिएर मिश्रमा भागिहाल भने मिश्र भगाइदियो। यता सबै नानी मारिसक्यो, येशूले मार्नु पाएन। फेरि उता गएर यहाँ सबै अब मार्नेहरूसम्म मरिसकेपछि त्यो कुरा हराएपछि अनि येशूलाई के अरे गएर येशूलाई भन्यो फेरि येशूको कान्छा बाउलाई, अब बालकको प्राण लिनेहरू सबै मरिसकेको छ, तिमी आफ्नो बालक र श्रीमतीले लिएर इजरायलमा फर्क भनेर भन्यो। तीनचोटि सपनामा बोलेको कुरा विश्वास गरेर येशू प्रभु बाँच्नु पाएको छ। तर अहिलेको क्रिस्चियनहरूले चाहिँ भन्छ सपनाको कुरा ख्याल गर्नु हुँदैन, मैले सुनेको छु त्यसो भनेको। सबै बिप्लाटो भइरहेको छ सेवकाई। अनि सपनाको कुराहरू प्रभुको दर्शन देख्नेहरू पनि त्यसै भन्दैछ फेरि, अब उनको बुझ पचाउनु पऱ्यो नि त। अनि मलाई चाहिँ बाइबलमा परमेश्वरले कसरी देखाउँदै आएको थियो, कसरी सपनाबाट बोल्दै आउनुभएको थियो, स्वर्गदूत कसरी सपनामा बोल्दै आउनुभयो, त्यही प्रकारकै मलाई गर्दै आउनुभएको छ। ल, म एउटा पनि ढाँट्दिनँ। ढाँट्नुको लागि मैले स्वर्गलोक जानुको लागि मैले ढाँटेको हुनु हुँदैन। प्रभु येशूले भन्नुभएको छ मत्ती 19:18 भनेको छ, झुट्टो गवाही नदेऊ भनेको छ। टेरेन भने के हुन्छ त भन्दा यूहन्ना 8:44 भनेको छ, तिमीहरू ढाँट्ने सङ्कल्प छ, तिमीहरू आफ्नै दियाबलस पिताको इच्छा पुरा गर्दछौ भनेको छ। दियाबलसको इच्छा पुरा गर्नु जाँदछौँ हामी ढाँट्यौँ भने। अनि त्यसपछि के हुन्छ, मरेपछि नर्कै जाने हो, कहाँको स्वर्ग देख्नु पनि पाइँदैन। कुरो यसो हुन्छ। त्यस कारणले गर्दा मैले वचनको शिक्षा पनि मैले बताइदिएको छु। मत्ती 5:37 भनेको छ, हो भने हो, होइन भने होइन, त्यति मात्र हो, नत्र दुष्टबाट आउँछ भनेर भनेको छ। बढ्यो पनि घटायो पनि दुष्टबाट आउँछ। यो कुरा हामीले याद गर्नुपर्छ। हामीलाई स्वर्ग राज्य जानु छ, नर्क जानु छैन। नर्क देखिहाल्यौँ, तडपै बोझ छ, अनन्त अनन्त युगसम्म छ तडपै। त्यो कारण सत्यद्वारा गवाही दिनुपर्छ र म सत्यद्वारा भन्दैछु। अनि मलाई दिबिक त्यो निन्द्रा लागिहाल्यो, गएर खाउँ कि क्या भनेर सोचिसक्दै निन्द्रा लाग्दो अरे। अनि म प्रार्थना पो गर्नु पऱ्यो अलिकति भनेर प्रार्थना गर्नु थालेको, देखाइ त हाल्यो मलाई। एपिसी 4 पवित्र आत्मालाई दुखित नतुल्याऊ भनेको छ। एपिसी 4 हुनसक्छ, अहिले म पढिरहेको त टाइम लाग्छ। र पवित्र आत्मालाई दुखित नतुल्याऊ भनेको छ। अनि त्यो वचनै देखाइदियो उहाँले, पवित्र आत्माले वचनै देखाइदियो। अनि मैले बाइबलमा खोजेर पढेँ, पढ्दाखेरि पवित्र आत्मालाई दुखित नतुल्याऊ भनेको छ त। 4:3 न कति भनेको छ। तपाईँले ओहो मैले त्यो खायो भने पवित्र आत्मालाई दुखित पो तुल्याउने रहेछ भनेर मैले खाइनँ। दुइटै बाइबल क्लासमा मैले त्यो खाइनँ। गोरु मासु ल्याएर पकाएको थियो, अनि त्यो मात्रै खाएको मैले अर्को बेलामा। त भनेदेखि मण्डलीमा के हुँदैछ, बाइबल शिक्षामा परमेश्वरको इच्छा पुरा गर्नको लागि होइन, परमेश्वरको वचनको विरुद्धमा र प्रभु येशूको वचनको विरुद्धमा मात्रै बाइबल ट्रेनिङ भइरहेछ। अनि त्यो व्यक्तिले फर्केर जाँदा शक्ति त चिल्लै, सबै शिक्षा त सिकाउँछ तर वचन त छ नि, उखु चपाएर फ्याँकेको खोस्टा जस्तो मात्रै भयो। रस जति निलिहाल्यो, खोस्टा चाहिँ बाहिर फ्याल्यो उखुको, होइन? तपाईँले खानुभएको होला नि उखु। उखु भनेको यत्रो डन्ठी हुन्छ, खाने बेलामा चाहिँ लामो डन्ठी फलाउँछ, 5 फिट 6 फिट जतिको हुन्छ, रातो रातो परेको हुन्छ। तब नि त्यस्तो नहोस् होला। तपाईँले त्यो दुईवटा वचन चाहिँ पालन गर्नुभयो भने नि स्वर्ग कस्तो छ खुलेको तपाईँले देख्नुहुनेछ, तर शरीरबाट होइन आत्माद्वारा विचार गर्नुहोस्। स्वर्ग खुलेको देख्नेछ भने यूहन्ना 1:47 तर शरीरबाटै देख्नु खोजिरहेको होला तपाईँले, तर शरीरबाट देख्ने हुने छैन। जीवनैभरि तपाईँले स्वर्गबाट के अरे शरीरबाटै, शरीरको आँखाबाटै स्वर्ग देख्नु चाहेको छ भने तपाईँले केही पनि देख्नु पाउनुहुने छैन। तर आत्माद्वारा भन्ने पवित्र आत्माको खोजी गर्नुपर्छ, फसलको प्रभुसँग प्रार्थना गर्नुपर्छ, पितालाई प्रार्थना गर्नुपर्छ, पिता परमेश्वरलाई, तब पाउने कुरा पवित्र आत्मा पाउनुहुन्छ। लुका 11:44 11:5 लिएर 13सम्म गएर पढ्नुहोस् पवित्र आत्मा भने। लुका 10:2 गएर पढ्नुहोस्, फसलको प्रभुलाई प्रार्थना गर्नुपर्छ, तब मात्रै पाउँछ तपाईँले। र यही प्रकारको गवाहीहरू छ।
अब यो भागमा म तपाईँलाई यतिमा राख्दछु। संसारको दुःख कष्टहरूको कुराहरू के रहँदछ त्यो कुराहरू बुझ्नुहोस्। अनि यही भागमा मैले मिलाउनुपर्छ, नखाओस् मद्य त भनेर मलाई दुईचोटि बोल्नुभयो उहाँले। एकचोटि नखाओस् मद्य त भनेर बोल्नुभयो प्रकाश दिनुको लागि। एकपल्ट अमेरिका पनि त्यो लडाइँ झगडामा अहिले परेको लडाइँ झगडा 2023बाट यताको झगडामा परे सुरु भएको रहेछ। अनि त्यो बारेमा मैले सोच्दै थिएँ, सोच्दै गर्दाखेरि नखाने चाहिँ बचाइन्छ भन्नुभयो। नखानेलाई चाहिँ लडाइँ झगडा पनि बचाइनेछ, त्यो प्रकार आत्मालाई लगेर पनि देखाउनु भयो। अनि लडाइँ झगडा पनि बचाउनेछ, झगडाबाट पनि रोग बिमारबाट पनि बचाउनेछ। अनि फेरि यस्तो आउने प्रकृतिले ल्याएको कष्ट दुःख कष्टको कुराबाट पनि बचाइनेछ, तिनवटा कुराबाट बचाइनेछ। प्रभु येशूलाई हामी मानिस जस्तो साधारण कुरामा नसोच्नु होला कि परमेश्वर पिताले यो संसारको सबै कुरा थाम्न, रोक्न अनि संसारलाई ग्रस्त गर्न, सफा गर्नको लागि चाहिँ उहाँ येशूलाई दिनुभएको रहेछ। तिम्रो जीवन सधैँ संसारको न्याय गरिसक्नुपर्छ भन्ने कुरो चाहिँ त्यो हो। न्याय गर्नुहुने प्रभु मात्रै हो भनेर तपाईँहरू रहेको छ, कसैले न्याय गर्नु पाउँदैन भनेको छ। तर जोसँग प्रभु येशूको आत्मा अनि पवित्र आत्मा अनि परमेश्वर परमप्रभुको आत्मा परमेश्वर रहनुहुन्छ नि, तब त्यो व्यक्तिले बताएको कुरा चाहिँ सबै बाइबलमा लेखिएको, पवित्र बाइबलमा लेखिएको सबै स्पष्ट रूपले वचन पुरा भएको तपाईँले पाउनुहुनेछ। तर झुट्टा अगमवक्ता र झुट्टा अगमवक्तीबाट दिएको गवाही चाहिँ बाइबलको वचनमा सिधा भएको पाउनुहुने छैन, मिलेको पाउनुहुने छैन। तपाईँले परमेश्वरले यता नखा भन्नेछ, त्यो झुटो अगमवक्तीले भन्छ त्यो खानुपर्छ भनेर मलाई पनि भनेको थियो, पछाडि झुटो अगमवक्ती रहेछ थाहा पाइयो। तपाईँ उनीहरूले चाहिँ खानु लाउँछ। जो परमेश्वरको वचनले गर्नु हुँदैन भन्छ, यो गर्दा हुन्छ भनिन्छ उनीहरूले, केही हुँदैन गर्दा हुन्छ भनिन्छ। त्यसो हो। तपाईँ बुझ्नुको लागि अझै बढ्नुहोस्। तपाईँले त्यो बुढो अम्रो यसो भइरहेको, यसो यसो भइरहेको, यसो भइरहेको हुन्छ, त्यो उँभो फर्केपछि ट्याक्क छोइदिनुहोस् त, अर्को भिडियो लु थपक्कैसँगले तपाईँकोमा आइपुग्नेछ। वचनको प्रकाश दर्शन पाउनेले किन यो भिडियो बनाएर लाउँछ भन्नुहुन्छ, तर संसारभरि नै पुर्याउनु पर्ने छ भाइ, संसारभरिकोलाई बचाउनु पर्नेछ। यो समय अलिकति राम्रो पनि छ, नराम्रो पनि छ। जाने पनि राम्रो, जानेन भने सबै कुरो लसपस गरी पठाएपछि भने नराम्रो पनि हो। तपाईँले जान्नुहोस्। अर्को भागमा तपाईँ सुन्नु लागि तयार हुनुहोस्। डट पेन, एउटा नोटबुक तयार राख्नुहोस्। तपाईँले सधैँ नै जति पनि गवाही र वचन आउँछ नि, तपाईँले नोट गरिराख्नुहोस्, तपाईँको बाइबलमा खोलेर पढ्नुहोस्, बुझ्नुहोस्, पालन गर्नुहोस्। तपाईँलाई मित्र भनेको छ। यूहन्ना 15:15 देखि उता पढेर जानुहोस्। तिमीहरूलाई मैले मित्र भनेको छु। नोकरले चाहिँ आफ्नो मालिकले के गरिरहेको छ त्यो जान्दैन, तर मित्रले चाहिँ जान्दछ। मित्र भनेको मित्र बसेको ठाउँमा मित्र बस्नु पाइन्छ, तर नोकर भनेको मालिक बसेको ठाउँमा बस्नु पाइँदैन। त्यो भनेको अर्थ चाहिँ त्यो हो। र उहाँले भन्नु खोजेको चाहिँ त्यो हो, मालिकले के गरेछ नोकरले जान्दैन भनेको कुरो चाहिँ त्यो हो। र मित्र भनेको छ, मित्रले मित्रको साथमा बस्नु पाइन्छ, सबैको मनको कुरो बुझ्नु पाइन्छ। र म पनि उहाँको मित्र भएको कारणले गर्दा मैले स्वर्गका कुराहरू देख्न पाएँ, उहाँको इच्छाको कामहरू देख्न पाएँ। कारण फाइदा चाहिँ मेरै लागि हो। मेरो आत्मा चाहिँ म जस्तै रूपमा छ, त्यो आत्मा चाहिँ स्वर्ग राज्य पुग्नै पर्छ भनेर मैले क्रिस्चियन भएको के अरे चर्चमा गएको दिन मैले ग्रहण गर्नु लगाएको, म आजबाट क्रिस्चियन हुन्छ भनेर। संसारको सबै धर्मकर्म मैले चाखी के अरे हेरिसकेँ, बुझिसकेँ, मात्र परमेश्वर र येशूमा मात्रै जीवन रहेछ भनेर मैले विश्वास गरेको हुँ। र काँचो प्रकारले भन्ने कुरो छ, संसारको भनाइले भने काँचो प्रकारले पनि मैले विश्वास गरेको प्रभुलाई भन्नेले गर्दा चर्चमा गएकै दिन मैले ग्रहण गर्नु लगाएको हुँ, म आजबाट क्रिस्चियन हुन्छु भनेर। र मेरो धारणा यति छ प्रिय मित्रजनहरू, यो भागलाई म यतिमा राख्छु। तँलाई तपाईँले एक दिन एक रातको उपवास बस्नुहोस् यो गवाही सुनेर, अनि प्रभुको प्रकाश र पवित्र आत्माको खोजीमा जानुहोस्। लुका 19:24, 25, 26लाई पढ्नु। जोसँग छ आज शक्ति दिनेछु, तर जोसँग छैन त्योसँग भएको पनि खोज्नेछु भन्नुभएको छ। मत्ती कति अध्यायमा पनि लेखेको छ, 8 न कतिमा पनि। तपाईँ त्यो प्रकारले उपवास बसेर प्रार्थना गर्नुहोस्। तपाईँ स्वर्ग जानलाई प्रभुलाई पाएको हो भने उपवास बसेर प्रार्थना गर्नु, एक दिन एक रातको प्रार्थना गर्दा नबोल्नु भएछ भने राति सपनामा तपाईँसँग बोल्नुहुनेछ।
सपनाद्वारा बोल्नुहुने हामी प्रभु येशूको आत्मा हुनुहुन्छ है, र पवित्र आत्मा हुनुहुन्छ। र त्यो कुरा जान्नुहोस्, बुझ्नुहोस्, पालन गर्नुहोस्। र तपाईँको फोन मेसेज लेखेर छोडिदिनुहोस् मलाई कमेन्टमा, म तपाईँलाई जवाब दिउँला, जवाब मतलब सहायता पुर्याउँला। र भन्दै अब अगाडि बढौँ हामी अर्को भिडियोमा हेर्नुको लागि। तबसम्मलाई जय मसीह छ, फेरि भेटौँला।
सिकाउँछु र तिमी धरतीमा गएपछि मैले तिमीलाई आवाज दिने गर्छु अनि आवाज दिने गर्छु भनेर भन्नुभयो। अन्त दर्शन पनि देखाउने गर्छु भन्नुभयो। अनि त्यसपछि मैले पनि मलाई यति खुसी लाग्यो कि अन्त मैले कहिले पनि परमप्रभु र प्रभु येशूलाई देखेको थिएन होइन। तर जब स्वर्गदूतहरू पुरै त्यहाँ थिएन, अनि त्यहाँ देखेपछि त यति अचम्मको थियो कि अन्त अचम्मको थियो। हामी त एउटा शरीरले त देख्दैन नि, अन्त आत्मालाई त देख्दैन, तर मेरो प्रभुले मेरो आत्मालाई निकालेर लानु भएको थियो, त्यही भएर मैले देखेँ अन्त। हो त्यस्तो।
तिम्रो शरीरलाई देखेको।
मैले अनि त्यसपछि भोलि बिहानको पल्ट फेरि त्यहाँ एउटा घन्टा घर जत्रो पनि छ अन्त, त्यहाँ फेरि घन्टा घर जत्रो पनि छ यत्रो ठुलो। अनि त्यसपछि त्यहाँ फेरि घडीहरू पनि छ अन्त, घडीको सुई, अनि त्यहाँ नम्बरहरू फेरि पुरै सुनको छ, हो त्यस्तो छ। अनि
समयमा कति अचम्मको काम गर्नुभयो होला भनेर म आफै छक्क परेँ।
66 मिनट।
होइन, अब 9 र 10को बिचमा धेरै 9:23 हो कि कति हो भएको थियो कि त्यतिखेर 6-7 मिनट भएको थियो कि जम्मा।
ए, 6-7 मिनट।
त्यति छोटो समयमा कति छिटो कति छिटो दिन पनि रात पनि उस भयो होला भन्ने म आफै अचम्मै माने कि त्यस्तो भयो कि।
ए, अनि त्यसपछि?
अनि त्यस।
अब जो पतरस सोया और बाइबल कहती अगले दिन वो परीक्षा में था और परमेश्वर ने कहा था अब तुम सोते रहो क्योंकि अब घड़ी आ पहुंची। इमेजिन करो खुदावंद ने आपसे सपने में बात करनी और रात को 2 बजे आपके कमरे में पिक्चर चल रही मलंग। आप सोचो परमेश्वर आपसे क्या बात करे। आपने अपने लाइफ को, अपने माइंड को, कॉन्शियस को डिस्टर्ब कर लिया और अब रात को खुदावंद आपसे आपको चेतावनी के जरिए बता सकता है कुछ, लेकिन आपको बिल्डिंग प्लान नहीं दे सकता। अगर मैंने अपने सपने में मसा पाया, उन दिनों में फोन्स ऐसे नहीं होते थे, दूसरे फोन होते थे। जहां मैं था वहां इंटरनेट नहीं था, टीवी था और एक ही चैनल चलता था वहां पे क्रिश्चियन, और 2-3 चैनल चलते थे न्यूज के, वो भी अच्छी वाली न्यूज जो क्लियर भड़काऊ न्यूज नहीं। 1-2 चैनल क्रिश्चियन थे, बस वो था मेरे रूम में 21 दिन के लिए। बस प्रोग्राम दे गए, प्रेयर की, खाया, सो गए, फास्टिंग कर ली या सो गए। सपने में परमेश्वर मुझे मसा करने के लिए मेरे स्पिरिचुअल फादर के रूप में आता था और जब मैं उठता था मेरा माथा, मेरा सिर फुल अनॉइंटेड। मुझे ये सिर्फ सपनों की बात नहीं थी, क्लियरली मुझे फील होता था कि अनॉइंटिंग को मैंने रिसीव किया। अधिक आप अवेलेबल होंगे और आप टचेबल होंगे खुदावंद के लिए कि वो आपके कॉन्शियस से, आपके स्लीप से बात कर सके। आप मार धाड़ वाली पिक्चर्स देखो, आपका कॉन्शियस डिस्टर्ब होगा और आपको बाद में मालूम होगा कि नहीं मुझे ये नहीं देखना, चाहे सुपर हीरो की क्यों नहीं, क्योंकि हम टोटल अलगताई में बुलाए गए, हम दुनिया की तरह नहीं बुलाए गए। और जितनी जिम्मेवारी किसके ऊपर ज्यादा है उसको उतना ही काम करना पड़ता है, उतना ही रहना पड़ता है जितनी जिसकी जिम्मेवारी। इसका मतलब अगर।